कालिका संस्कृत विद्यापीठमा सोमबार नेपाल संस्कृत विश्वविद्यालयका नवनियुक्त उपकुलपति डाक्टर धनेश्वर नेपाललाई स्वागत तथा सम्मान गरिएको छ। सोमबार नै उपकुलपति डाक्टर धनेश्वर नेपालले कालिका संस्कृत विद्यापीठ अन्तर्गत स्वतन्त्र विद्यार्थी युनियनको कार्यालयको समुद्घाटन समेत गर्नुभएको छ। यसैगरी सोही कार्यक्रममा उहाँले सहप्राध्यापक कपिलदेव भट्टराई तथा उपप्राध्यापक श्याम खनालद्वारा संयुक्त रूपमा लिखित एवं विद्यापीठद्वारा प्रकाशित पौरस्त्य पाश्चात्य ज्योतिष शास्त्र यो परिचय नामक कृतिको समेत उपकुलपति डाक्टर नेपालले विमोचन गर्नुभएको छ। उपकुलपति डाक्टर नेपालले संस्कृत शिक्षा संरक्षणको शिक्षा भएकाले विद्यार्थी संख्या कति छन् भन्नेतर्फ नलागी संस्कृत भाषाको संरक्षण र उन्नयनमा सबै एकजुट हुन आग्रह गर्नुभएको छ। संस्कृत भाषा प्रशिक्षणलाई देशव्यापी बनाउन सके विश्वविद्यालयमा विद्यार्थी संख्या बढ्दै जाने समेत उहाँले बताउनु भएको छ। वाल्मीकि विद्यापीठ काठमाडौँका प्राचार्य डाक्टर भागवत ढकालले कालिका संस्कृत विद्यापीठको भौतिक पूर्वाधार विकासमा जुटेको समुदाय अब विद्यार्थी संख्या वृद्धिका लागि पनि क्रियाशील हुन आवश्यक भएको बताउनु भएको छ। गैँडाकोट नगरपालिकाका नगर प्रमुख मदनभक्त अधिकारीले कालिका संस्कृत विद्यापीठको विकासका लागि नगरपालिकाबाट सक्दो सहयोग पुर्याउँदै आएको बताउँदै विद्यापीठको विकासमा विश्वविद्यालयले पनि आवश्यक सहयोग गर्न उपकुलपति समक्ष आग्रह गर्नुभएको छ। कार्यक्रममा कालिका संस्कृत विद्यापीठका अध्यक्ष ओमप्रसाद सापकोटा, प्राध्यापक डाक्टर गणेश प्रसाद खराल, प्राध्यापक डाक्टर मती प्रसाद ढकाल, लेखापाल बेलबहादुर दराई लगायतले बोल्दै नेपाल संस्कृत विश्वविद्यालयले कालिका संस्कृत विद्यापीठको विकासका लागि पुँजीगत अनुदानको व्यवस्था गर्न आग्रह गरेका थिए। सोमबार विमोचन गरिएको कृतिका सर्जकका तर्फबाट कपिलदेव भट्टराई, स्वतन्त्र विद्यार्थी युनियन उपसभापति गणेश भण्डारी लगायतले मन्तव्य राखेका थिए। विमोचन कृतिका बारेमा प्राध्यापक कृष्णमणि पहाडीले समीक्षा गर्नुभएको थियो। विद्यापीठका प्राचार्य डाक्टर रामचन्द्र कणेलले कार्यक्रमको सहजीकरण गर्दै विद्यापीठको विकासमा नेपाल संस्कृत विश्वविद्यालयले सकारात्मक ऊर्जा प्रदान गर्ने विश्वास व्यक्त गर्नुभएको छ। कार्यक्रममा विद्यापीठलाई सहयोग पुर्याउने व्यक्ति अर्थात् मानार्थ संरक्षकहरूलाई सम्मान गरिएको थियो। कालिका संस्कृत विद्यापीठका सञ्चालक सदस्य चुडामणि कणेलले स्वागत मन्तव्य व्यक्त गर्दै गुरुकुलहरूको संरक्षणले मात्र विश्वविद्यालयले विद्यार्थी पाउने हुँदा तल्लो तहको कक्षा व्यवस्थापनतर्फ पनि विश्वविद्यालयले पैरवी गर्न आवश्यक भएको बताउनु भएको छ।